गर्नु पर्यो। प्रतिस्पर्धाको त्यस्तो हो त, आफूमाथि आफू सही भएपछि प्रतिस्पर्धा गरेमा कसैले गर भन्दैमा भाग्नु पर्दैन।
दर्शकहरू, पक्कै पनि यो र यी प्रकारका रिपोर्टका लागि म तपाईँसँग केही समय पछाडि विस्तृत रूपमा आउनेछु र तपाईँहरूसँग उठ्ने प्रतिक्रिया, सल्लाह सुझाव अथवा कुनै पनि जिज्ञासा छ भने अर्घाखाँची.कमका विभिन्न माध्यमबाट सम्पर्क दिनुहोला। www.arghakhanchi.com को एउटा विशेष अन्तर्वार्ताका लागि म भारतको लुधियानामा पुगेको छु। भारतको लुधियानामा पुग्दै गर्दा न्यु सागर एण्ड सगरमाथा टुर एण्ड ट्राभल्स private लिमिटेडको कार्यालय ढोलेवालमा बाहिर केही बस लागेको देखिन्छ, केही यात्रुहरूको भिड पनि देखिन्छ र भित्र अफिसमा आउँदा चिटिक्क परेको एउटा कार्यालय देख्न सकिन्छ। ढोलेवाल पुलदेखि नजिकै छ र पछिल्लो समयमा नेपाल भारतमा ट्रान्सपोर्ट कम्पनी यानि कि ट्राभल्स कम्पनीहरूको बढ्दो क्रममा केही यात्रुहरू ठगिएको गुनासो पनि व्यापक छ। एकातिर यात्रु ठगिएको छ भने अर्कोतिर कम्पनीहरूको बढ्दो क्रम पनि जारी नै छ। र कस्ता कस्ता सुविधाहरू दिएको छ त नेपाल भारतमा ट्राभल्स एजेन्सीहरूले, अथवा नेपालबाट भारतमा ल्याउँदै गर्दा कतै मानव तस्कर गरिराखेको छ कि, अवैध कारोबार पनि गरेको छ कि, अथवा जनतालाई अथवा नेपालीहरूलाई फसाउनका लागि यो व्यवसाय गरेको कारोबार चलाइएको छ। यो पनि एउटा गौण विषय हो। हामी सधैँ सकारात्मक पक्षमा मात्रै जान्छौँ, तर कहिलेकाहीँ भित्रभित्र नकारात्मक पक्ष पनि लुकिरहेको हुन्छ। यसै विषयमा कुराकानी गर्नका लागि न्यु सागर एण्ड सगरमाथा टुर एण्ड ट्राभल्सको कार्यालयमा पुग्दै गर्दा यसै कम्पनीका डाइरेक्टर एमडी सोनु कुमारको विशेष अन्तर्वार्ता लिने एउटा जमर्को गरी म अफिसमै पुगेको छु। सबैभन्दा पहिला तपाईँलाई अर्घाखाँची.कममा स्वागत गर्दै म भन्न चाहन्छु, यो तपाईँहरूको कम्पनीको मुख्य उद्देश्य चाहिँ कहाँनिर?
हजुर नमस्कार, म अर्घाखाँची.कमलाई धेरै स्वागत गर्न चाहन्छु। हाम्रो नेपाल भारत आउने जाने क्रममा पेसेन्जर ओसार पसारको काम हाम्रो होइन। हामी नेपालदेखि लुधियाना, चण्डीगढ, जलन्धर, अम्बाला यहाँ ल्याउने क्रम र यहाँदेखि नेपाल बुटवलसम्म लाने क्रममा हाम्रो उद्देश्य हो। हामीहरूले कसैले भन्छन् तपाईँको टिकट काटेर यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्छ, सिट पाउँदैन। अब तपाईँहरूको चाहिँ उहाँहरूले टिकट सही समयमा बुक गराएर समयमा सिट लिनुहोस्, समयमा जाने गर्नुहोस्। आजभोलि पेसेन्जरहरूले फाइदा उठाउने, ट्राभल्सहरूले एकदम घाटा खाने भइरहेछ अहिले कम्पिटिसनले गर्दा
यो एउटा कुरा यहाँनिर आउँछ, अब जो प्यासेन्जरहरू हुन्छ, प्यासेन्जरले अहिलेको समयमा फ्याक्ट भन्दै गर्दा प्यासेन्जरसँग पैसा जति पनि छ, तर एजेन्सीहरूले पनि, यो ट्राभल एजेन्सीहरूले यिनीहरूसँग पैसा छैन भनेर घटिया व्यवहार गर्ने।
छ।
एउटा चाहिँ तपाईँको चाहिँ खाना पहिले पकाएर राखेको एउटा ढाबामा लिएर खाना खुवाउने, अनि आफ्नो स्टाफहरूलाई भित्र राम्रो खाना खुवाउने, अनि गाडीमा भित्र चाहिँ पहिला बसालिहाल्ने, त्यसभन्दा पछाडि पहिला अगाडि बसाल्छ भनेर टिकट काट्ने, अनि पछाडि बसालिदिने, अनि पछि बिचमा आएपछि व्यवस्था गरिदिने। अब यो प्रकारको एउटा चाहिँ व्यापक समस्या छ। यो व्यापक नेपाल र भारतमा पनि यो जतासुकै देख्न पाइन्छ। यो तपाईँको कम्पनीमा देखाउने दाँत र लुगा चपाउने दाँत फरक छ कि हो यो?
होइन सर, त्यसको लागि हाम्रो के छैन। त्यस्तो पेसेन्जरहरूले त कम्पनीलाई कार्टुन बनाएर हो ट्राभल्सलाई। पेसेन्जरहरूले उहाँहरूले भन्नुहुन्छ पहिला यहाँ हामीलाई सगरमाथामा फोन गर्नुहुन्छ, अर्को ट्राभलमा फोन गर्नुहुन्छ, अर्को ट्राभलमा फोन गर्नुहुन्छ, त्यस पछाडि ट्राभल्सहरूलाई लडाउनुहुन्छ। उहाँहरूले आफ्नो सिटको उहाँहरूलाई थाहा छैन, उहाँहरू त जस्तो सस्तो पऱ्यो भुइँमा पनि बसेर जानुहुन्छ। उहाँहरूले यो हेर्नुहुन्न कि हामी सिटमा बसेर जान्छौँ, सिट बुक गराऊँ। उहाँ पेसेन्जरहरूकै कम कसरी, ट्राभल्सकै कम कसरी।
ट्राभल्स एजेन्सीको एउटै समस्या त छ नि त, तपाईँले मान्नुहोस् या नमान्नुहोस्, तर केही हप्तामा मान्नुहुन्छ जस्तो मलाई पनि लाग्छ। यो तपाईँहरूले होटलमा खाना खुवाउनेमा विशेष कम्प्रोमाइज हुन्छ, किनकि तपाईँको चाहिँ कति बजे खाना खुवाउने दुईवटा कुरा हुन्छ। एउटा कुनै पनि यात्रु गन्तव्यमा समयमा पुग्न चाहन्छ, दोस्रो कुरा मेहनत गरेर कमाएको चिज अथवा आफूसँग भएको चिज सुरक्षित ठाउँमा पुर्याउन चाहन्छ, सुरक्षित ड्राइभरले। अनि तेस्रो कुरा उसले खाना खाँदा राम्रोसँग खाना खान पाइयोस्, बरु चाहिँ यति पैसा लाए पनि दिन चाहिँ समय अलिकति बढी लाए पनि दिउँला भन्ने प्रकारको पनि एक प्रकारको चाहिँ ऊ हुन्छ। भनेपछि अब यो प्रकारको लागि तपाईँहरूको अथवा धेरै चाहिँ ड्राइभरहरूको चाहिँ एउटा कुरा अथवा चाहिँ चालकहरूको, तपाईँहरूको मालिकहरूको एउटा समस्या के हो भने एजेन्सीहरूको वास्तवमा हामीले त राम्रो खाइन्छ, भित्र जाँदै गर्दा तपाईँहरूले राम्रो राम्रो खाना खुवाइन्छ, अनि बाहिर आउनेले बिचरा खाना खायो कि खाएन, तपाईँले त खाना खाएर चाहिँ गाडीमा चढ्नुहुन्छ, ल ल गाडीमा चढ्नुहोस् है भनेर चाहिँ तपाईँले भन्नुहुन्छ, गाडीमा चढ्नुहुन्छ, कोही प्यासेन्जर भोकै पनि रहेको अवस्था हुन्छ, किनभने खाना त्यस्तै छ। र तपाईँले यो खानासँग सम्बन्धित जोडेर, किनभने स्वास्थ्य नै धन हो, यसलाई जोडेर चाहिँ कस्ता काम गर्नुभएको छ थोरै यो बारेमा बताइदिनुहोस्, किनभने यो लुकेको चिज भन्दा सजिलो ए यता भइहाल्छ भन्ने यस्तो कुराकानी, तर चाहिँ एउटा जीवनसँग जोडिएको कुराकानी हो। वास्तवमा म आफै पनि कोही यात्राहरूमा मैले खाना खाँदैन, किनकि त्यस्तो प्रकारको समस्या छ।
यस विषयमा मैले यो भन्न चाहन्छु, पेसेन्जरहरूले अब खाना नराम्रो खुवाउनु भयो होइन, समयमा खुवाउनु, समयमा पुर्याउनु भएन, उहाँहरूले त्यो भन्नुभन्दा हाम्रो ठाउँ ठाउँमा अफिस छन्। कुनै जस्तै यताबाट जाँदा हामीलाई पेसेन्जरलाई खानामा कम्प्लेन्ट आयो, समयमा कम्प्लेन्ट आयो, हाम्रो ठाउँ ठाउँमा अफिस छन्, ठाउँ ठाउँमा हाम्रा कर्मचारीहरू छन्, उहाँहरूलाई कम्प्लेन गर्नुहोस्। बाहिर बाहिर यो हावा आवाजमा कुरा उडाएर हुँदैन।
भनेपछि तपाईँहरूले गुणस्तर दिनुभएको छ, बाहिर चाहिँ हल्ला अलग आएको तपाईँले भन्नु खोजेको यही नै हो।
हजुर,
तर कृष्णनगर बर्डरमा अथवा बुटवलमा पनि यो कम्पनीहरूले विशेष गरेर यही नै कम्पनीहरूले नराम्रो घोषणा गरेको चाहिँ खासै सुनेको छैन। तर नेपाल भारतमा यात्रा गराउने चाहिँ एजेन्सीहरूले चाहिँ व्यापक ठगिराखेका छन्। अब कृष्णनगरमा पनि तपाईँको चाहिँ पुग्दै गर्दा पहिले चाहिँ राम्रोसँग फकाएर लिएर जाने, पछि चाहिँ जम्मै मिलाउने भनेर चाहिँ भन्छन्, यो के हो भन्ने पनि गुनासो छ नि।
त्यस्तो हाम्रो Sagarmatha tour and travel private limited company हो। यस कम्पनीमा त्यस्तो कुनै कम्प्लेन आउँछ भने उहाँहरूले हाम्रो कम्पनीभित्र आएर जानकारी गराउनुपर्छ। त्यस्तो उहाँहरूले न्याय पाउनु भएको छैन भने न्याय दिलाउनमा हामी अगाडि बढ्छौँ।
भनेपछि यात्रु र जो गाडी चालकहरू अथवा तपाईँ मालिकहरूको चाहिँ बिचको चाहिँ समन्वयमा कमी हो यो।
हजुर,
यही नै भन्नुपर्छ। के छ कम्पनी इलिगल छ कि लिगल छ?
लिगल मेरो पाना नम्बर यो हो, माथि लागेको पाना नम्बर हो यो मेरो, यो रजिस्ट्रेसन नम्बर भन्छ, इन्डियामा यो GST number भन्छ। यो मेरो कम्पनी कुनै दुई नम्बरमा छैन। कुनै पनि यात्रुलाई तपाईँको चाहिँ केही कम्प्लेन्ट छ भने अफिसमा गएर जानकारी गराउँदामा राम्रो हुन्छ। उहाँहरूले अब कोही बेला यात्रुले चाहिँ गल्त गर्नुहुन्छ। अब पछिल्लो पटक म इन्डियादेखि नेपाल गइरहेको थिएँ, मैले आफै गाडी लिएर गएको थिएँ। अब यात्रुले के भन्नुभयो, यसमा त केही छैन, बेडिङ हो, बिस्तारा हालेछु भन्नुभयो। अब भित्र अब भन्सार कस्टमभित्र गएर त्यो भन्नु त मानेन, उहाँले चेक गर्न आउनुभयो। उहाँले चेक गर्दा बिचमा दुईवटा टिभी निक्ले, एकै ठाउँ बाँध्नु भएको। अब पछिबाट गएर भनेर हुन्छ र, त्यो त सुझाव पहिला पनि दिनुपर्छ। के पत्ता हामीलाई यात्रुहरूले हामीलाई फसाउन खोजेछन् कि त्यसमा गाँजा हालेछन्, केही चर्स हालेर त हामीलाई तस्करीमा फसाउन खोज्नुभएको छ कि उहाँहरूले। त्यसको लागि त हामीलाई ठाउँ ठाउँमा बसेको कर्मचारीलाई गाडीमा चढाउने कर्मचारीहरूले पनि त्यो ख्याल गर्नु पर्यो।
यो तपाईँले भनेको त यो कुरा चाहिँ केही महत्त्व बनाउने हो, किन एयरपोर्टमा पनि तपाईँको चाहिँ त्यो इमिग्रेसनमा राम्रोसँग सामान चेक गरिन्छ, के सामान छ भनेर चेक गरिसके पछाडि बल्ल चाहिँ भित्र चाहिँ इन्ट्री गराइन्छ। तपाईँको पनि यहाँनिर पनि त होला नि त, तपाईँले चाहिँ के के लान पाउने, के के लान नपाउने, के लाँदै गर्दा आफै जिम्मेवारी लिनुपर्ने अथवा के लाँदै गर्दा तपाईँले सहयोग गर्ने, यो होला नि त केही।
यात्रुलाई हामीले 20 देखि 25 किलाको लगेज चाहिँ एकजना बराबर फ्री दिएका छौँ। त्यसभन्दा माथिको लगेजको चार्जेस ल्याउने तर म हाम्रो होइन। अहिले यो कम्पिटिसन हुँदाखेरि कसैले लियो नलिने पनि गरेका छन्, तर हामीले लिइरहेका छौँ, लिन्छौँ। तर तपाईँको चाहिँ यदि हाम्रो जति पनि कर्मचारी हुनुहुन्छ उहाँहरूले यसो गाडीमा बसाल्दाखेरिमा उहाँहरूले यो चेकअप गर्न पनि जरुरी छ।
यो के के लान पाउने चाहिँ लगेजभित्र चाहिँ के के पाउनु पाउने
लगेजभित्र लान पाउनु त आफूले लगाउने कपडाहरू भयो, घरेलु सामान थोरै धेरै भयो होइन, तपाईँको चाहिँ दुई चार जोडा कपडाहरू लान पाइयो नयाँहरू, त्यसभन्दा माथि कस्टमले चेक गर्छ, त्योभन्दा माथिको हाम्रो कुनै जिम्मेवारी हुँदैन। दुई चार जोडा घरमा बच्चाहरू छ होइन, पूजापाठ छ, केही सामान लान्छ, त्यसको लागि इलेक्ट्रोनिक सामानहरूमा अब एउटा पङ्खा लग्यो, त्यस्तोहरू लाँदाफेरिमा त्यस्तो केही उ छैन पुरानो भएको। अनि यिनी एलसिडी यिनीहरू लाँदाखेरिमा अब बताएर लाँदाखेरिमा तपाईँको चाहिँ अब कस्टम गराएर लाँदाखेरिमा राम्रो हुन्छ सबैलाई। अब लगेर दुई नम्बरमा लान्छ, भन्सारले त छोडिदिन्छ, अगाडि गएर तिन चार ठाउँ चेक हुन्छ, उहाँ छोपेपछि गाह्रो पर्छ। यदि पेसेन्जर
भनेपछि समग्रमा तपाईँहरूले बताएर लिएर जाँदै गर्दा आफूलाई पनि सहज हुन्छ, उहाँहरूलाई पनि सहज हुन्छ भन्न खोज्नु भएको यही नै हो मेन आशय भनेको यो।
यही नै हो।
तर एउटा कुरा के हो भने नेताहरू कार्यकर्तालाई चाहिँ दोष दिएर उम्किने, अनि अब भनौँ बाबुआमा छोराछोरीले गरेन भनेर उम्किने, अनि कम्पनीका मालिकहरू चाहिँ प्यासेन्जरहरूले गरेनन् अथवा चाहिँ तपाईँको कर्मचारीहरूले गरेनन् उम्किने गर्दै गर्दा तल्लो त सधैँ थिचोमा परिरहने, अनि माथिका शासकहरूले चाहिँ शासन गरिरहने यो व्यवस्था अन्तर्गत यो तपाईँहरूको पनि भन्नुभयो नि त, तपाईँले यहाँनिर के भन्नुभयो, यो पेसेन्जरले हामीलाई बताउनुहुन्न, उहाँहरू भुइँमा पनि बसेर गइदिनुहुन्छ अनि चाहिँ हामीलाई चाहिँ समस्या पार्नु भएको छ भन्नुभएको छ। यो तपाईँहरू बिचमा चाहिँ यो समन्वय किन हुन सकेन?
यो खास पेसेन्जरहरूकै गल्ती छ हेर्नुहोस् यसमा, किनभने उहाँहरूले एक दुसरा ट्राभलहरूलाई लडाउने काम गर्नुहुन्छ। अहिले लुधियानाभित्रमा 6वटा ट्राभलहरू भइसक्नुभयो, उहाँहरूले एक ट्राभलमा गर्नुहुन्न। यति बेला यतिखेर ट्राभल्सको पनि कमजोरी छ। जस्तै मलाई सगरमाथामा फोन गर्नुभयो, अर्को ट्राभललाई त्यहाँबाट मैले भन्छु अरे मलाई ल 1600 भाडा, अर्को ट्राभलमा गर्नुहुन्छ, ल हजुर आउनुहोस् अरे मिलाउँला। त्यो गर्दाखेरिमा तपाईँको चाहिँ यतिखेर बिग्रिएछ, फाइदा पेसेन्जरले उठाएको छ, ट्राभल्सहरू घाटाको घाटा छ।
होइन, तर यो फेरि यहाँनिर कुरा आउँछ नि त, तपाईँको त महासङ्घ पनि त छ नि त, तपाईँको त यो पन्जाब क्षेत्रमा चाहिँ महासङ्घ पनि भनेको छ नि त। यो महासङ्घले फेरि त महासङ्घले एउटा चाहिँ मापदण्ड बनाएको छ, यति भाडामा यति व्यक्तिको यति भाडा लाग्ने, यति सामानको यति भाडा लाग्ने, यो सामान लान पाउने, यो सामान यहाँबाट यहाँ गयो भने यति भाडा लाग्ने भनेर एउटा चाहिँ सूची पनि सार्वजनिक गरेको छ नि। अनि त्यो के मानिएको छैन अथवा महासङ्घभित्र, किनभने सबै एजेन्सीहरू पनि त महासङ्घभित्र।
महासङ्घ हामीले यहीँ लुधियानाबाट गठन गरेको, महासङ्घ हामीले यहीँबाट बनाएको हो। बिचमा दसैँमा बहुत राम्रो रिपोर्ट सबैले पाउनुभयो। महासङ्घ बनेदेखिबाट बहुत राम्रो रिजल्ट, सबै गाडी धनीहरू राम्रो प्लस पोइन्टमै हुनुहुन्थ्यो। अहिले बिचमा आएर महासङ्घले यतिखेर ढिल छोडिदिनु भएको छ। यतिखेर महासङ्घहरूले उहाँहरूले हेर्नुभएको छैन, उहाँहरूले जहाँ जहाँ खट्नुभएको थियो, कि पत्ता उहाँहरूलाई समय नभएर होला, कुनै के को लागि हो। अब अहिले बित्तिक 2 महिनादेखि फेरि उहाँहरूले चाहिँ हेर्नेकरण गर्नुभएको छैन।
भनेपछि महासङ्घ थोरै कमजोर भएको छ, यानि कि चाहिँ त्यति बेला निगरानी नभएको कारण चाहिँ थोरै समस्या भएर चाहिँ यही नै हो। पक्कै पनि दर्शकहरू, यति बेला तपाईँ अर्घाखाँची डटकमको एउटा विशेष अन्तर्वार्ता भारतको लुधियानाबाट हेरिरहनु भएको छ र यहाँ पुग्दै गर्दा नेपाल भारतमा सञ्चालित रहने ट्रान्सपोर्ट कम्पनी विशेष गरेर विभिन्न ट्राभल एजेन्सीहरूले कैयौँ नेपालीलाई ठग्दैछन् अथवा कैयौँ नेपालीलाई फाइदा पुर्याए अथवा केही कुरा राम्रा गरे या केही कुरा खराब गरे भन्ने व्यापक गुनासो पनि आएका छन्। र यो बारे तरिकाले म प्रत्यक्ष भारतसँग जोडिएको र लामो समयदेखि यी कम्पनीसँग चाहिँ कोर्डिनेसन रहँदै गर्दा कुनै एउटा कम्पनी नभएर धेरै कम्पनीहरूसँग चाहिँ कोर्डिनेसन गरेको छु र कोर्डिनेसनको पक्षमा केही सकारात्मक त केही नकारात्मक पक्ष तर हुने गरेका विषयहरूलाई उत्थान गर्ने क्रममा आज मैले न्यु सागर एण्ड सगरमाथा टुर and travel private limited लुधियानामा पुग्दै गर्दा यस कम्पनीका म्यानेजिङ डाइरेक्टर सोनु कुमारसँग विशेष कुराकानी गर्दैछु र अब हामी अन्तिम अन्तिमतिर पनि छौँ। यो मैले तपाईँलाई केही सोध्न छुटाएको अथवा मैले यो भन्न पाएको हुन्थ्यो भन्ने कुरा केही छ?
मैले यसो भन्नु थिएँ, सबै अब हामी ट्राभल सबैले रोजगार त सबैले गर्ने हो होइन, कुनै पनि व्यवसाय त सबैले गर्ने हो। रोजगार भनेपछि हिन्दीमा भयो होइन, त्यो मैले सरी भन्छु।
रोजगार लागि।
रोज तपाईँको चाहिँ व्यवसाय सबैले गर्ने हो, कसैले कुनै पनि व्यवसाय गर्न नपाउने भन्ने छैन, सबैले गर्नुपर्छ। तर सबै ट्राभल्सले राम्रोसँग एकता भएर काम गरेमा राम्रो हो। पेसेन्जरले फाइदा उठाएको छ, ट्राभल्सले घाटा खाछ। यसमा ट्राभल्सले एकदम घाटा खाइरहेछ, अब पेसेन्जरले फाइदा ल्याएछ। सबै ट्राभल एक भएर यो महासङ्घले पनि हेरेर यतिखेर महासङ्घले टाइट गरिदिने हो भने सजिलो हुन्थ्यो। मलाई भन्नुको त्यही छ।
धन्यवाद दर्शकहरू, यतिन्जेल तपाईँले हामीलाई हेर्नुभयो र उहाँको प्रतिक्रिया म लिएँ र लिनुपर्ने चिज अरू पनि केही छुटेको छ भने पक्कै पनि प्रतिक्रिया दिनुहोला। तपाईँले डिआरजी सुमनको फेसबुक, ट्विटर, इन्स्टाग्राम, भाइबर, इमो, वाट्सएपको सबै एकै प्रकारको नम्बर 9847330480, 9847330480 र डिआरजी सुमनको कुनै पनि सामाजिक सञ्जालको एउटै मात्र लोगो डिआरजी सुमनमा म्यासेज गर्नुहोला अथवा info@sandhikharka.com, drgsuman@sandhikharka.com अथवा अर्घाखाँची.कमका विभिन्न माध्यम मार्फत हामीले सिधै सम्पर्क गर्नुहोला। हामीले सम्बन्धित व्यक्तिसँग फेरि पनि तपाईँका प्रश्नमा आधारित रहेर अर्को अन्तर्वार्ता लिने जमर्को गर्नेछौँ। र अन्त्यमा अर्घाखाँची.कम मार्फत जोडिएर हेर्नुभएका हाम्रा सम्पूर्ण तमाम श्रोताहरूलाई धन्यवाद।
उहाँलाई सबलाई नमस्कार प्रतिक्रिया भन्नु ठिक छ। आउने समयमा हामीलाई सेवा गर्ने मौका जरुर दिनु होला, सबैले सेवा गर्ने मौका दिनु होला। एकपटक सेवा गरेर मौका दिइसकेपछि हाम्रो सर्भिस कस्तो लाग्छ उहाँहरूलाई आवाजाहीको सेवा गर्ने मौका जरुर दिनु होला। बाँकी उहाँहरूको इच्छा हो, कुनै पनि ट्राभलमा उहाँहरू चाहिँ हिँड्न सक्नुहुन्छ। हामीलाई कम्पनीको यस कम्पनीमा सगरमाथा टुर एन्ड ट्राभलमा एकपटक सेवा गर्ने मौका जरुर दिनु होला।
धन्यवाद दर्शकहरू, अगाडि पनि यी र यस्ता प्रकारका अन्तर्वार्ता र रिपोर्ट निरन्तर रूपमा लिने प्रतिबद्धता व्यक्त गर्दै क्यामेरामा यतिन्जेल साथ दिनुहुने प्रविधि मित्र लक्ष्मण घिमिरेलाई धन्यवाद दिँदै म अर्घाखाँची.कम ब्युरो प्रमुख डिआरजी सुमन पनि यहाँबाट बिदा चाहन्छु। नमस्कार।